अनि निर्णय बिना कसरी प्रयोग भयो? अनि विपद भयो, नगरपालिकाकै विपद हो, सबै वडाले मनन गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। विपद भएपछि वडाका अरू काम छोडेर पनि विपदलाई पहिलो प्राथमिकता दिनुपर्छ, तर निर्णय त हुनु पर्यो होला नि। किन हाम्रो काम अधिकार कार्यक्षेत्रभित्र यो हामीलाई हस्तक्षेप गर्नु पटक पटक गर्नु हुँदैन भने होइन, गर्नुपर्छ, तर निर्णय किन गरिएन? कार्यपालिकामा त्यो एजेन्डा किन ल्याइएन? अहिले सकिसकेपछि यो के हो? यो डम्फु बजाए जस्तो यो ठिक लागेन मेयर सर। यो तरिका आजको दिनदेखि उता कदापि नहोस्। कार्यपालिका निर्णय दिन त्यो पैसा खर्च गर्न मिल्थ्यो?
बैठक अध्यक्ष नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण नमस्कार अभिवादन। यो अहिले यो ठ्याक्कै यो 3 नम्बरको रकमान्तर सम्बन्धको एउटा मुद्दामा छ कि।
चाहिँ पर्याप्त नहुँदाखेरि हामीले चाहिँ नि स्रोतहरू यताउता कताबाट गर्न सकिन्छ भनेर तानतुन गर्नुपर्ने बाध्यताहरू आउँछ। यो चिज हो। र अर्को कुरा चाहिँ अब यो एक वडा एक पूर्वाधारलाई किन नगर प्रमुखले आफैले चलायो भन्ने खालको तपाईँको मूलभूत गुनासो, त्यसमा चाहिँ मैले यहाँलाई फेरि पनि भने कारण नम्बर 2 टेक्निकल समस्या पहिला के थियो भने हाम्रो बजेट बनाउँदाखेरि त्यसलाई तपाईँले लमसममा राख्नु भएको थियो होइन, त्यसलाई यो यो वडालाई यति यति भनेको भए त्यहाँ तपाईँको चाहिँ रकमान्तरको कुराहरू केहरू हुन्थ्यो, यो लमसममा राख्नु नहुने थियो। त्यसले गर्दाखेरि हामीले
बोल्ने वार्डले त पाउने, नबोल्ने वार्डले नपाउने, यो पनि त अन्याय नै जस्तो भयो।
होइन त्यस्तो गते बसेको कार्यपालिका बैठकमा जम्मा 20 वटा निर्णय भएको छ। प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यवाहक वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, साथै पत्रकार सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। आज खास त्यस्तो छैन, हाम्रो लामो केही छैन, 5-6वटा एजेन्डा छन्। ती एजेन्डा उप चाहिँ दफावार छलफल गराउन गइरहेको छु। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ, यो गणपूरक सङ्ख्यालाई अनुमोदन गरिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद। 2 नम्बरमा हाम्रो चाहिँ नि अघिल्लो कार्यपालिका बैठकको समीक्षा गर्ने भन्ने, यस अघि मिति 2081 11/27 गते बसेको कार्यपालिका बैठकमा जम्मा 20 वटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको तपाईँको चाहिँ बैठकमा जानकारी गराउँदछु।
यो अघिल्लो कार्यपालिका बैठकको निर्णयबाट।
के अरे अस्तिको बैठकमा के के निर्णयहरू भए वाचन गर्नका लागि म सरलाई समय दिन्छु।
धन्यवाद नगर प्रमुखज्यू। अस्ति 1 नम्बरमा गणपूरक सङ्ख्या सम्बन्धी थियो, 2 नम्बरमा अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा थियो भने 3 नम्बरमा समपूरक तथा विशेष अनुदान सम्बन्धमा थियो। 3 नम्बरमा समपूरक अनुदान सम्बन्धी कार्यविधि 2081, विशेष अनुदान सम्बन्धी कार्यविधि 2081 को व्यवस्था बमोजिम नेपाल सरकारबाट स्थानीय तहलाई उपलब्ध समपूरक अनुदान तथा विशेष अनुदान अन्तर्गत आब 2082-83मा कार्यान्वयन हुने तपस्या योजनाहरू कार्यक्रम गर्ने सर्वसम्मतबाट निर्णय गरियो भनेर हामीले चिन्डो डाँडा पूर्णिमा पारुङ प्रतिमा सम्पदा जाने बाटो एउटा विष्णुचोकदेखि देवीगाउँ हुँदै वार्ड नम्बर 20 को कार्यालय जाने सडक पूर्वाधार अन्तर्गत र सेउती गढी रोड सडक पूर्वाधार अन्तर्गत गरियो भनेदेखि अर्को चाहिँ विशेष अनुदान अन्तर्गत यसै बिचमा चाहिँ यस कार्यपालिकामा उपप्रमुख आदरणीय उपप्रमुखज्यू आउनुभएको छ, उहाँलाई चाहिँ आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दै म विशेष अनुदानतर्फ भगवत विद्यालय भवन निर्माण, धरान 16, आधारभूत खानेपानी आपूर्ति, इलेक्ट्रोनिक इलेक्ट्रोमेकानिकल सामान खरिद आधारभूत खानेपानी सरसफाइ अन्तर्गत र कोसे स्कुल धरान 13 गरी योजनाहरू छनौट गरिएको थियो। त्यसै गरी 4 नम्बरमा खरिद योजना स्वीकृत गर्ने सम्बन्धमा थियो। खरिद योजना स्वीकृत भएको छ। त्यसै गरी नगर यातायात योजना स्वीकृत गर्ने सम्बन्धमा थियो निर्णय नम्बर 5 मा। त्यसै गरी धरान उत्सवको सम्पूर्ण कार्यक्रम तथा खर्च अनुमोदन सम्बन्धमा धरान स्थापनाको अवसरमा विगतमा झैँ यस वर्ष पनि धरान उत्सव 2081 मनाउनका लागि धरान उपमहानगरपालिकाको योजनामा मिति 2081 पौष 20 गतेदेखि 24 गतेसम्म धरान रङ्गशालाको तल्लो खेल मैदानमा आयोजना गर्न नगर प्रमुख श्री हर्कराज राईज्यूको संयोजकत्वमा मूल आयोजक समिति निर्माण गरी धरान उपमहानगरपालिका सम्पूर्ण नगरसभा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिहरू, भूतपूर्व नगर प्रमुख उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, विभिन्न संस्थाका प्रतिनिधिहरू, मिडिया प्रतिनिधिहरू, सुरक्षा निकायका प्रतिनिधिहरू सदस्य रहने गरी गठन गरिएको मूल आयोजक समितिबाट निर्णय गर्दै आवश्यकता अनुसार थप समितिहरूको सदस्य व्यवस्थापनबाट कार्यक्रम सम्पन्न गरिएको र धरान उत्सव अवधिभर भए गरेका विभिन्न कार्यक्रमहरूको खर्चहरूलाई अनुमोदन गर्ने निर्णय गरियो भनेर अनुमोदन थियो भने 7 नम्बरमा धरान उत्सवको खर्च दुहो गर्ने सम्बन्धमा धरान स्थापना दिवसको रूपमा विगतदेखि नै मनाउँदै आएको धरान उत्सव 2081 को कार्यक्रममा लागि चालु आबमा रु 15 लाख रकम रहेकोमा विगत धरान उत्सव भुक्तानी हुन बाँकी 50,000 र यस आबमा भुक्तानी भई रु 14,50,000 मात्र रहेकोमा उत्सव भव्यताका साथ सम्पन्न गर्न 24,82,000 खर्च लाग्ने अनुमान पेश भएअनुसार अपुग रकम आगामी नगरसभाबाट रकमान्तर गरी खर्च व्यवस्थापन गर्ने निर्णय गरियो भनेर भएको थियो। 8 नम्बरमा गुणस्तरीय बाटो बनाउने सम्बन्धमा थियो। आगामी दिनहरूमा बस्ती विकास मापदण्ड बमोजिम दर्ता कायम भएको नगर तथा वडाले नयाँ बाटो बनाउँदा प्रिमिक्स नगरी अस्फाल्टको प्रयोग गर्ने निर्णय गरियो। साथै अस्फाल्ट प्रयोग गर्न नसकिने बाटाहरूमा प्राविधिकको राय बमोजिम बाटो निर्माण गर्ने निर्णय गरियो भन्ने छ। अनि अर्को 9 नम्बरमा जनजाति र दलित शब्द प्रयोग नगर्ने सम्बन्धमा थियो। त्यसै गरी 10 नम्बरमा तराई मधेस समृद्धि कार्यक्रम अन्तर्गत आब 2082-83 का लागि आयोजना प्रस्ताव अनुमोदन गर्ने सम्बन्धमा छ। तराई यस अन्तर्गत नेपाल सरकार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तराई मधेस समृद्धि कार्यक्रम तर्फबाट मिति 2081 9/29 प्रकाशित सूचना बमोजिम तराई मधेस समृद्धि कार्यक्रम सञ्चालन निर्देशिका 2081 अनुसार आगामी आब 2082-83 को लागि निर्देशिका तोकिएको शर्त र मापदण्डमा रही निर्देशिकाको दफा 5 उपदफा 1, 2 र 3 उल्लेखित लागत सहभागिता बिहोर्ने गरी निर्देशिका दफा 7 को 2 र तोकिए बमोजिम क्षेत्रहरूमा उल्लेखित निर्देशिका दफा 7 मा निर्दिष्ट विवरण तथा शर्तहरूमा अनुसूची 2 मा उल्लेख भएका वर्ग र समुदायसँग प्रत्यक्ष सरोकार राख्ने तथा तत्समुदाय लाभान्वित हुने प्राकृतिक योजनाहरू प्रकृतिका योजनाहरू सञ्चालन गर्नका लागि अनुसूची 4 मा उल्लेखित आयोजनामा माघ मिति 2081 माघ 30 गते प्रमुख स्तरीय निर्णयबाट स्वीकृत भएको तपसिल बमोजिमका प्रस्ताव आजको बैठकबाट अनुमोदन गर्ने निर्णय गरियो भनेर अनुमोदन गरिएका थिए 3वटा। त्यसमा जिन्डे डाँडो जाने ग्रामीण सडक निर्माण 1मा, 2मा सर्वतोला नियन्त्रण बहुभाषिक पाठशाला छेउको धरान 16 बिचको कुरा छ र 3 नम्बरमा सार्वजनिक शौचालय निर्माण वडा नम्बर धरान 13 वडा कार्यालय छेउ छ। त्यसै गरी नगर दर्रेमा बास्केटबलको कोर्ट दर थप गर्ने सम्बन्धमा भन्ने थियो। त्यसै गरी बाटो सम्बन्धमा भन्ने थियो। यसमा बाटो सम्बन्धमा ठिक छ। त्यसै गरी बाटो दर्ता तथा नामाकरण सम्बन्धमा यो पढ्नु पर्छ पर्दैन होला। अनि त्यसै गरी पटनाली खोलाको मापदण्ड सम्बन्धमा छ। यसमा धरान उपमहानगरपालिका वडा नम्बर 17 बस्ने अमिता राईको नाममा दर्ता कायम रहेको साबिक ढोका 4 क किताब नम्बर 891 क्षेत्रफल 00-17.75 भएको जग्गा भवन निर्माण गर्न सो जग्गाको उत्तरतर्फ रहेको पटनाली खोलाको मापदण्ड यकिन गरी पाउ भनी निवेदन दिनुभएको साथै उक्त पटनाली खोलाको आसपासमा अन्य धेरै निजी जग्गाहरू मापदण्डका कारण घर बन्न समस्या रहेको हुँदा यस कार्यालयको नापी अधिकृत तथा सम्बन्धित वडा कार्यालय प्राविधिकको राय बमोजिम 10 मिटर पटनाली खोलाको सेटब्याक छाडी इजाजत दिए घर बन्ने नभए निजी जग्गामा घर नबन्ने राय प्रक्रियामा दिएको साथै 2075 1/12 गतेको कार्यपालिकाको बैठकको निर्णय नम्बर 28 अनुसार खोला बगिचा रहेको सिमानाबाट न्यूनतम 30 मिटर सेटब्याक पुग्ने गरी खोलाको साबिकको नापी नक्सामा भएको सिमानाबाट जग्गा धनीको निजी जग्गाबाट बीचमा बस्ती वा अन्य कुनै किसिमको बफर जोनमा भएमा 6 मिटर वा नभएमा अवस्थामा 10 मिटर कायम गर्ने निर्णय भएको हुँदा सोही कार्यपालिका बैठकको निर्णय नम्बर 28 बमोजिम नै पटनाली खोलाको मापदण्ड कायम गर्ने निर्णय गरियो। साथै खोला क्षेत्र र धरानको सिमाना यकिनका लागि अन्तर्पालिका समन्वय गरी सिमाना यकिन गर्ने निर्णय गरियो भनेछ। त्यसै गरी 15मा फोहोर व्यवस्थापन सम्बन्धी सवारी साधनलाई नियमन गर्ने छ। यसमा धरान नगर क्षेत्रभित्र स्वच्छ सुन्दर वातावरण मैत्री धरान सहरको रूपमा परिचित गर्नका लागि धरान क्षेत्रभित्र सञ्चालनमा रहेका 3 पाङ्गे सफारी टेम्पो, 4 पाङ्गे सवारी साधनहरू साथै धरानबाट धरानसम्म सञ्चालन हुने बस, ट्रक, 4 पाङ्गे लगायतका ढुवानी यात्रुवाहक सवारी साधनहरूमा अनिवार्य रूपमा फोहोर सञ्चालन स्वयं व्यवस्थापनका लागि डस्टबिन वा बोरा या कुनै प्रकारको झोला राख्न सूचना प्रकाशन भएको मिति 2081 11 महिना 28 गतेदेखि 60 दिनसम्मको समय सीमा राखी धरान उपमहानगरपालिका क्षेत्रभित्र सार्वजनिक रूपमा सूचना प्रवाह गर्ने र त्यसपछि फोहोर सञ्चालन स्वयं व्यवस्थापनका लागि डस्टबिन या बोरा झोला नराखेको पाइएमा जरिवाना गराउने निर्णय गरियो। अनि 16 नम्बरमा छ धरान स्वास्थ्य चौकीको भवन जग्गा धरान उपमहानगरपालिका स्वामित्वमा ल्याउने सम्बन्धमा भन्ने छ। यो नपढ्न भने त्यसरी अब त्यसरी अर्को तहबेटी सम्बन्धमा गर्ने सम्बन्धमा थियो विविधमा। त्यसै गरी महालेखा परीक्षकको प्रतिवेदन र प्रतिक्रिया पेश गर्ने सम्बन्धमा थियो विविधको खमा। त्यसै गरी हाम्रो विविधको गमा निर्माणाधीन स्मार्ट बस पार्कको डिजल जेनेरेटर परिमार्जित स्पेसिफिकेसन स्वीकृत गर्ने सम्बन्धमा भनेछ। त्यसै गरी अर्को घमा आर्थिक सहयोगको सम्बन्धमा छ। यदि
धन्यवाद छ। नम्बर 3 मा छ रकमान्तर भन्ने विषय। धरान उपमहानगरपालिकाको अब यसमा चाहिँ यहाँले यो सल्लाह यो के अरे त्यो एउटा समितिले रेफर गरेको सल्लाह मुताबिकै गरौँ भन्ने हो। त्यसको त्यो निर्णय पनि हाम्रो त्यहाँ चाहिँ आएको छ। म पढेर सुनाउँछु निर्णय। धरान उपमहानगरपालिकाको मेयर कोषमा चाहिँ नि यो एउटा जिरो चाहिँ टेक्निकल मिस्टेक भएछ भूपेनजी, होइन? 40 लाख मेयर भिजन कोष प्रसार सञ्चालन तथा नदीजन्य बस्ती व्यवस्थापन तथा परिचालन शीर्षकबाट रकमान्तर गर्ने, साथै विभिन्न वडागत तथा महाशाखागत रूपमा प्राप्त भएका कार्यक्रमहरूमा बजेट तथा स्रोत संशोधन गर्ने सम्बन्धमा बजेट तर्जुमा समितिको बैठक मिति 81/11/27 गतेको बैठकको सिफारिस गरे अनुसार आजको बैठकमा पेश भएको प्रस्ताव स्वीकृत र अनुमोदन गरौँ भन्ने छ। हजुर,
कार्यपालिका बैठकको अध्यक्षता उपमेयरज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण वडाका कार्यपालिका र महाशाखा शाखा प्रमुख, जुन यो हामीले एक वडा एक पूर्वाधारको बजेट पाउनुपर्ने एक नम्बर वार्डले पाएको छैन, अरू दुई तिनवटा वार्डले पाएको छैन। पोहोर त पाएको थियो, यसपालि के कारणले पाइएन? साहब, हामीले योजना छनौट गरेर पनि इस्टिमेट गरिसकेका छौँ, तर पैसा छैन भन्ने कुरो आइरहेछ। र एउटा असारतिर जुन बाढीले गर्दाखेरि खरेमा निकै बाढी आएको हुनाले हामीले एक नम्बर वार्डले चाहिँ बाढी नियन्त्रणको लागि केही रकमको लागि हामीले माग गरेको थियौँ। मेयर साहबले तोक पनि लाउनु थियो आगामी बजेटबाट उपलब्ध गराउने भनेर, तर त्यो अहिलेसम्म पैसा पाएको छैन। गयो लेखा शाखामा गयो पैसा छैन भन्नु छ, मेयर साहबले तोक लगाएको पैसा शुद्ध पाइँदैन, के कारण हो? र एक वडा एक वडा पैसा नपाउनु, कोही वडाले पाउने कोही वडाले नपाउने कारण के हो? बोल्ने वार्डले त पाउने, नबोल्ने वार्डले नपाउने, यो पनि त अन्याय नै जस्तो भयो।
होइन, त्यस्तो होइन। हुन्छ अध्यक्षज्यू, एकछिन बस्नु, म के अरे केही कुराहरू राख्दै त्यो विषयमा। एक वडा एक पूर्वाधार गरौँ भन्ने हाम्रो सोच विचार भयो र त्यो एकदम राम्रो सोच विचार पनि हो। दुर्भाग्यवश धेरै बाढी पहिरो आयो, त्यसले गर्दाखेरि विपदजन्य विषयहरूमा हामीले खर्च गर्नुपर्ने बाध्यता भयो।
विपदजन्य बारेमा जुन हाम्रो विपद कोषमा राखेको बजेटले चाहिँ केही छुँदैन छुएन। त्यसमा तपाईँको चाहिँ नि मेयर कोषमा राखेको त्यो मेयरको कोष होइन, त्यो हामी सबैकै कोष हो एक खालको। त्यसबाट पनि हामीले उल्लेख्य पैसा त्यहाँ लेखा शाखामा गएर हेर्दाखेरि हुन्छ, त्यो विपदजन्य रोकथामकै लागि त्यहाँनिर पैसा लगाइएको छ। त्यसो भएको कारणले विपद आएको बेलामा पूर्वाधारहरू हामीले बनाइराख्न वाञ्छनीय त्यति हुँदैन मैले बुझ्दा चाहिँ, त्यो एउटा कारण हो। अर्को कारण चाहिँ टेक्निकल कारण पनि हामी कहाँ छ। अब यहाँहरूले चाहिँ नि यति गर्ने भनेर भन्नुभयो, त्यसलाई डिभाइड गर्नु भएन, लमसममा रहेको थियो होइन, एक वडा एक पूर्वाधार भनेर छुट्याउनु चाहिँ छुट्याइयो, तर त्यसलाई एक यति यति वडामा यो यो भनेर तपाईँहरूले सधैँ त्यो ब्रेकडाउन गरेर ल्याउनुहुन्थ्यो। तर यो बजेटमा चाहिँ तपाईँले त्यसरी नलिएको कारणले त्यो पनि हो, त्यसो भयो होइन। तर अब तपाईँले जुन गर्न खोज्नुभएको कुरालाई नगर्ने भन्ने छैन, अब त्यो रकमान्तरहरू गरौँ होइन, यो यही त हो, यस्तै हाम्रो बाध्यताहरू छन् होइन, त्यसले गर्दाखेरि त्यो बाध्यताले गर्दाखेरि त्यो भएको छ। र एकछिन बसौँ, मैले सकेको छैन, बसौँ सकेको। त्यसले गर्दाखेरि यो चिज हो। एउटा दुईवटा कारण देखाएँ मैले, एउटा विपदजन्य कुरा छ, अर्को टेक्निकल कुरा भयो। टेक्निकल कुरामा यहाँहरूले चाहिँ नि त्यो गर्नु पर्थ्यो, त्यो नगरेको कारणले पनि अब जहाँ धेरै विपद भयो, जस्तै एक नम्बरमा पनि विपद नभएको भन्ने होइन, एक नम्बरमा पनि भयो, इभन दुईमा पनि भयो होला एक खालको विपद। तर जुन स्केलमा 16 नम्बरमा, 11मा, 5मा, 15मा होइन, र 6मा, 4मा जुन खालको चाहिँ यो नदी प्रत्यक्ष जुन खहरेहरू हाम्रा छन् होइन, ती खहरेहरूले गरेको खण्डमा जहाँ इभन 13मा पनि यो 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 हाम्रो होइन तपाईँको चाहिँ नि उसको के अरे जुन खहरे हो त्यसले पनि चाहिँ नि थुप्रै साह्रै राम्रो टाइमिङमा साथीहरूले आज बाँड्नुभयो, बधाई हो। यसो गर्नु, यसो गर्नु त्यही चाहिँ है, चिया पनि खाँदै गरौँ। यो दुईटा र तिनवटा भनौँ न, तिनवटा कारण है, तिनवटा कारणले गर्दा हो। र अब तपाईँकोमा चाहिँ तपाईँको विपद भएन भन्ने चाहिँ मैले फेरि भन्न खोजेको चाहिँ होइन, र यो अन्याय भयो विभेद भयो भन्ने कुरा पनि फेरि त्यो चाहिँ तपाईँहरूले नभनिदिनु होला है।
हजुर,
कहीँ कतै धेरै खोला छ, खोलै खोला छ, उसको जाली मात्रै कति लाखको किन्यो, झन्डै 1 करोडको जाली किन्ने मनाएको होइन, कति माग्नु माग्नु पनि भनेर हामीले पनि खरिद गऱ्यौँ। यी कुराहरूमा चाहिँ हाम्रो खर्च भएको छ, मैले यो जानकारी गराएँ।
त्यो इस्टिमेट पनि गरिसकेको छ।
इस्टिमेट त छ, इस्टिमेट त थुप्रैको छ, तर विपदलाई टालौँ न, पूर्वाधार भनेको त्यसपछि गर्ने हो।
होइन, विपदको पनि 3 लाखको मेयर साहबले तोक लगाइदिइसक्नु हुन्छ, तर पैसा लिन गयो ठेकेदारले असार महिना गरेको, अहिले पैसा छैन।
त्यो लेखासँग म फेरि सल्लाह गर्छु। असार साउनमा हाम्रो ठुलो विपद भयो नि त, हाम्रो गेटै झनै भत्काइदियो, त्यो देख्नु त्यहाँ ढलाइ गरेको
उपमेयर साहब बोल्दै हुँदैन। उपमेयर साहब,
राखौँ, जसले राखौँ।
उपमेयर साहब बोल्नु खोज्नु भएको छ, पहिले बोल्नु न तपाईँ, अनि हामी राखौँ।
बस्नु भनेको उठ्नु भन्नु भनेर बस्नुहोस् भन्नु। ठिक छ, धन्यवाद। हाम्रो बैठक अध्यक्ष नगर प्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकारीज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, सम्पूर्ण पत्रकार साथीहरू, महाशाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्ण नमस्कार अभिवादन। यो अहिले यो ठ्याक्कै यो 3 नम्बरको रकमान्तर सम्बन्धको एउटा मुद्दामा छ कि अब यहाँ कुरा के छ भने हाम्रो सल्लाह भए बमोजिम जे आउँछ जस्तो आउँछ जस्ताका तस्तै, वडाबाट आयो वडाका जस्ताका तस्तै, महाशाखाबाट जस्ता आउँछ त्यो जस्ताका तस्तै, नगर प्रमुखज्यूले प्रस्ताव गर्नुभएको जस्ताका तस्तै त्यसलाई निर्णय गरेर पठाउने भन्ने कुरा भएको थियो। अनि त्यो भन्ने कुरा चाहिँ भयो, अब कुरा मात्र भयो होइन, अब सबै कुरा आएका छैनन्। हामीले फेरि कुनै पनि अदल बदल नगर्ने, किनभने आवश्यकताको आधारबाट वडाले पनि कतिपय संशोधन गर्ने भनेर भनिराख्नु भएको थियो। महाशाखाका साथीहरूले पनि संशोधन गर्नुपर्ने छ भनेर भनिराख्नु भएको थियो। नगर प्रमुखले यति लामो लिस्टै उहाँले दिनुभएको छ, त्यसलाई जस्ताको तस्तै गर्ने भनेर गरेको कारणले गर्दाखेरि फेरि यहाँ अहिले यत्रो पत्रकार साथीहरू हुनुहुन्छ, फेरि चाहिँ मेयर साहबले अहिले भाइरल बनाइदिनु होला कि भन्ने डर होइन, सल्लाह भएको बमोजिम त्यो कुराहरूलाई हामी अब यो कार्यपालिकाको बैठक पछाडि हाम्रो विषयगत समितिको संयोजकज्यूहरू र हाम्रो यो बजेट तर्जुमा समितिको एउटा बैठक राखेर आएका अब आजसम्म जति आउँदैन आएका जति सबै सम्बोधन हुन्छ, नआएकाहरूलाई चाहिँ अब भोलिदेखि अब फेरि अब कुर्दै अर्को बैठक भनेर त्यो अस्तिको चाहिँ नि त्यही निरन्तरताको बैठकमा हामी बैठक बस्ने। अब त्योभन्दा अरू फेरि नगरिने भएकोले गर्दा बरु त्यसलाई चाहिँ टिपोट गरेर अहिले अब सम्बन्धित महाशाखाहरू मार्फत वडाहरू मार्फत केन्द्रित गर्नको निम्ति पनि म अनुरोध गर्छु। यति भनेर धेरै कुरा राखिनँ।
यसमा के अरे मूल विषय त त्यही हो। अब यहाँ वडागत महाशाखागत पनि भनेको छ, बजेट तर्जुमाको मिति यतिमा भनेको छ नि त, सिफारिस गरे अनुसार भनेको छ।
स्थगित भयो,
मेरो पनि
समिति राखेर
त्यो तपाईँको भइसकेको थिएन बैठक?
यहीँभित्र
चल्दै थियो त आएन नि त अहिले।
ए ल हजुर हजुर
अहिले बस्नु। यो सबै राम्रा छन् एजेन्डाहरू। हार्दिक धन्यवाद छ। आज चाहिँ के छ भने बडो गणतन्त्रमय भएको महसुस भयो क्या, एजेन्डा राम्रो आयो। बैठक अध्यक्षज्यू, प्रमुख सम्पूर्ण सम्पूर्ण हार्दिक र पत्रकार जीवनलाई केही छैन। यसमा एउटा मेरो छुटेको अघि एकको अध्यक्ष राख्नु भएको थियो। हामीले बजेट 81-82को बजेट निर्धारण समितिमा सिलिङमा सबै छलफल गरेर कहाँ राख्ने कहाँ राख्ने अलिक डरायौँ कि त्यतिखेर। नयाँ संरचना नयाँ यात्राको क्रममा कार्यपालिका सदस्य शीर्षकको 30 लाख रुपियाँ थियो। त्यो 30 लाख रुपियाँ र नगर प्रमुख कोष उपप्रमुख कोष छँदै थियो। यो पल्टको चाहिँ 81-82मा नयाँ संरचना नयाँ यात्राको क्रममा गणतन्त्रको युग अनुसार यात्रा गर्दा नगर भिजन कोष 5 करोड, मेयर साहबको उपमेयरको 3 करोड, अनि कार्यपालिकाको पनि 10-10 लाख माग्नु त धेरै धेरै माग्नु भएको थियो, पैसा कम थियो। 10-10 लाख रुपियाँ तिनजनाको भनेर 30 लाख त्यो पैसो हरायो। माथि कुहिरोमा काग उड्दा कता हरायो भन्ने खालको कुरा आएर यो 40 लाखभित्र यो पर्छ पर्दैन यति कुरा राखेर पर्छ पर्दैन हो साथी, पर्छ।
म पनि कुरा राख्नु पर्यो। आदरणीय नगर प्रमुखज्यू, उपप्रमुखज्यू, म पनि केही शब्द राख्छु। मेयरज्यू, आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, अध्यक्ष अधिकृतज्यू, विषय वर्गका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यूहरू र जुन अघि एक नम्बर वडा अध्यक्षज्यूले उठाउनु भएको छ, एउटा वडा योजना, त्यो पूर्वाधारमा छुटिएको विनियोजन गरेको हाम्रो बजेट अब मेयरज्यूले सजिलै भन्नुभयो यसपालि धेरै गाडी चल्यो, त्यसले गर्दाखेरि त्यतातिर खर्च गरियो भन्ने कुरो गर्यो। त्यो वार्डमा पनि त छुटेको थियो होला नि त, एउटा पूर्वाधार बजेट भनेर जुन हामीले एक वडा एक पूर्वाधार, त्यो छुटेको बजेट त्यसैमा प्रयोग गर्नु पर्थ्यो। तर जहाँ बाढी पहिरो गएकै छैन, क्षति भएको छैन, त्यो वडाको चाहिँ बजेट चलायो। वास्तवमा त्यो अलिकति सोच्नु पर्थ्यो किन त्यो खर्च गरिँदाखेरि चाहिँ वास्तवमा त्यो वडामा पनि थियो नि त्यो पूर्व एक वडा एक पूर्वाधार बजेट, त्यसलाई चाहिँ प्रयोग गरिनु पर्थ्यो। तर यहाँ चाहिँ अन्य वडाको पनि लग्यो, जस्तै धरान 19को समस्या भयो, एक वडा एक पूर्वाधार छैन भनेर बजेट विनियोजन गरियो, 10 लाख पाउने बेलामा छैन। वास्तवमा यो चाहिँ एकताल सोधिनु पर्थ्यो वडाको जनप्रतिनिधिहरूलाई के छ भनेर, सोधिएन। नगर प्रमुखले आफै चाहिँ नि तजबिज प्रयोग गरेर त्यो बजेट खर्च गरियो। अब हामीले वडाले के जनतालाई के भन्ने, हाम्रो मेयर साहबले गर्दाखेरि गयो भन्नु कि या के छ, फर्क दिनु पर्यो कि त विषय वडामा चाहिँ छुट्याएको थियो एक वडा एक पूर्वाधार भनेर बजेट छुट्याएकै हो, त्यसलाई सही ढङ्गले त्यही प्रयोग गर्दा हुन्थ्यो। त्यहाँ त डबल तिरो चाहिँ उँभो। अब यसले गर्दाखेरि अलिकति सोचेर विवेक पुऱ्याएर काम गरेको भए आज यो अवस्था आउने थिएन। कति 6-7वटा वडाले पाएन होला, जबकि त्यो वडाकोमा चाहिँ बाढो पहिरो के पनि गएको छैन। छुटेको बजेटलाई त्यसमा प्रयोग विपदमा प्रयोग गरेको भए आज यो स्थिति आउने थिएन। यसमा के छ मेयरज्यूको जवाब चाहिँ?
मैले अघि नै उत्तर दिएँ।
मेयर साहबले जवाब दिनुभन्दा अगाडि अलिकति बोल्न मन लाग्यो।
ल ल
आज बैठकको अध्यक्ष, उपाध्यक्ष, प्रमुख सचिव लगायत वडा अध्यक्षहरू, कार्यपालिका सदस्यहरू, कार्य अध्यक्षहरू, सम्पूर्ण महाशाखा प्रमुख, म अहिले अलिकति मैले बुझ्न खोजेको कुरा के हो भने हामीले रातो किताबबाट बजेटिङ पास गऱ्यौँ, बजेट पास गर्यौँ। पास भइसकेपछि यो आर्थिक वर्षमा कुन बेला कहिले कार्यपालिकामा बसेर चाहिँ हामीले एक वडाको एक पूर्वाधार चाहिँ योजनालाई मेटाएर अरू ठाउँमा बजेट खर्च गर्ने निर्णय गर्यो? मलाई गरे जस्तो लाग्दैन। अनि निर्णय बिना कसरी प्रयोग भयो? अनि विपद भयो, नगरपालिकाकै विपद हो, सबै वडाले मनन गर्नुपर्छ र सहयोग पनि गर्नुपर्छ। विपद भएपछि वडाका अरू काम छोडेर पनि विपदलाई पहिलो प्राथमिकता दिनुपर्छ, तर निर्णय त हुनु पर्यो होला नि। किन हाम्रो काम अधिकार कार्यक्षेत्रभित्र यो हामीलाई हस्तक्षेप गर्नु हुँदैन? पटक पटक गर्नु हुँदैन भने होइन, गर्नुपर्छ, तर निर्णय किन गरिएन? कार्यपालिकामा त्यो एजेन्डा किन ल्याइएन? अहिले सकिसकेपछि यो के हो? यो डम्फु बजाए जस्तो यो ठिक लागेन मेयर साहब। यो तरिका आजको दिनदेखि उता कदापि नहोस्। कार्यपालिका निर्णय बिना त्यो पैसा खर्च गर्न मिल्थ्यो? मिल्थ्यो कि मिल्दैन त्यो मेयर साहब?
धन्यवाद छ दुईजनाले त्यही कुरा पनि झन् लगभग त्यही कुराहरू छ। मैले फेरि उत्तर दिने मेरो पनि एउटै खालको छ। के छ भने पूर्वाधार भनेको हामीलाई चाहिन्छ होइन, विपद व्यवस्थापन गर्नु पनि हाम्रो फेरि कार्यक्षेत्रभित्र पर्छ। विपद व्यवस्थापन गरिरहँदा तपाईँको उत्तर दिन्छु म, विपद व्यवस्थापन गरिरहँदाखेरि हामीसँग विपदजन्य तपाईँको जुन आपद विपद जुन आउँछ त्यसको लागि छुट्याएको कोष चाहिँ पर्याप्त नहुँदाखेरि हामीले चाहिँ नि स्रोतहरू यताउता कताबाट गर्न सकिन्छ भनेर तानतुन गर्नुपर्ने बाध्यताहरू आउँछ। यो चिज हो। र अर्को कुरा चाहिँ अब यो एक वडा एक पूर्वाधारलाई किन नगर प्रमुखले आफैले चलायो भन्ने खालको तपाईँको मूलभूत गुनासो, त्यसमा चाहिँ मैले यहाँलाई फेरि पनि भने कारण नम्बर 2 टेक्निकल समस्या पहिला के थियो भने हाम्रो बजेट बनाउँदाखेरि त्यसलाई तपाईँले लमसममा राख्नु भएको थियो होइन, त्यसलाई यो यो वडालाई यति यति भनेको भए त्यहाँ तपाईँको चाहिँ रकमान्तरको कुराहरू केहरू हुन्थ्यो, यो लमसममा राख्नु नहुने थियो। त्यसले गर्दाखेरि हामीले हाम्रो कामहरू मैले यहाँहरूलाई बारम्बार भनिराखेको के छु भने तपाईँहरूले गर्नुपर्ने कुराहरू चुस्त दुरुस्त गर्नुभयो भने होइन त्यसमा मैले बोल्नुपर्ने ठाउँ हुँदैन। तर त्यो चुस्त दुरुस्त नभइदिँदाखेरि चाहिँ त्यो चाहिँ लास्टमा म कहाँ आउँछ अनि प्रेसर म कहाँ आउँछ, माग म कहाँ आउँछ, अनि मैले चाहिँ ल है भनेर चाहिँ त्यतिखेर विपद टाल्नुपर्ने, पब्लिकलाई बचाउनु पर्ने, बस्ती बचाउनु पर्ने, भूगोल बचाउनु पर्ने, बाटो बचाउनु पर्ने बाध्यताहरू आउँछ। त्यो चिज मात्रै हो, त्यो त्यति हो। त्यसमा हामीले त्यो विपदजन्य त्यो एक वडा एक पूर्वाधारको पैसा कहाँ लगेर चाहिँ प्रयोग भएको छ भन्ने पनि लेखा कहाँ जानुभयो भने तपाईँको बुझ्छ होइन। त्यसलाई अनावश्यक कुरामा हामीले लगाएको छैनौँ। भौतिक सम्पत्ति जोगाउने होइन, कहीँ कतै बाटो जोगाउने, कहीँ कतै बस्ती जोगाउने, कहीँ कतै कसैको पब्लिकको चाहिँ नि होइन ऊ हुँदै गरेकोलाई चाहिँ हामीले उद्धार गर्ने भन्ने खालको कुराहरूमा नै हामीले खर्च भएको म जानकारी गराउँछु।
यो विषयमा एउटा सानो
र राखौँ।
बजेट बन्ने क्रममा मेयर उपमेयर कोष लगायत मेयर भिजन, उपमेयर भिजन विभिन्न समितिहरूको बजेट बन्ने क्रममा भौतिक तथा पूर्वाधार विकास समितिको बजेट बन्दाखेरि भौतिक पूर्वाधार यति वडा एक वडा वडादार यति भनेर मोटो रूपमा बजेट टुङ्ग्याएको, तर यो एक वडा एक पूर्वाधारको विषयमा
चाहिँ अघिल्लो सालदेखि नै।